वर्षसम्म जेलिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसी सम्बन्धी विधेयकमा प्रमुख दलहरू सहमतिमा पुगेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कार्यदलले गरेको सहमति सहितको प्रतिवेदन शीर्ष नेतालाई बुझाएको छ भने प्रधानमन्त्री केपी ओलीको संसदको यही अधिवेशनबाट विधेयक पारित गराउने बताउनु भएको छ। प्रतिवेदन बुझ्दै प्रमुख तीन दलका शीर्ष नेताले शान्ति प्रक्रियाका लागि यो सहमति कोसे ढुङ्गा साबित हुने बताएका छन्। यसअघि चारवटा विषयमा प्रमुख तीन दलबीच कुरा नमिल्दा विधेयक कानून समितिमा अड्किएर बसेको थियो। तीन दलबीच सहमति जुटिसकेपछि आजै कानून समितिमा सो विधेयकमाथि छलफल हुँदैछ। प्रमुख दलहरूबीच विवादास्पद मुख्य चार बुँदामा भएका सहमति कस्ता छन्? के अब शीर्ष नेताहरूले भने जस्तै शान्ति प्रक्रियाका बाँकी काम पूरा हुनेमा आश्वस्त हुन सकिन्छ? विधेयकमा हुने व्यवस्थाले पीडितप्रति न्याय गर्ने कति विश्वास गर्न सकिन्छ? यिनै विषयमा थप कुराकानी गर्न अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका मुख्य सचेतक एवं टिआरसी विधेयकमा सहमति जुटाउन गठित तीन दलीय कार्यदलका सदस्य महेश बर्तेवा। महेशजी, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद छ यहाँलाई।
सन्चै हुनुहुन्छ?
हजुर, राम्रो छु।
यो 18 वर्षदेखि जेलिएको टिआरसी विधेयक छ, सहमतिमा पुग्यो।
हो,
यो अचानक यो वातावरण कसरी बन्यो यति लामो समय पश्चात?
पहिलो कुरा त यो लामो समय यहाँले नै भन्नुभयो, 18 वर्षदेखि रोकिँदै आएको विभिन्न खालको राजनीतिक उल्झनहरूमा पनि पर्दै आयो। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा नै सशस्त्र द्वन्द्वकालीन घटनाहरू जहाँ मानवता विरोधी गतिविधिहरू भएका छन्, पीडितहरूलाई न्यायको दायरामा ल्याउने, पीडकलाई कानुनी जवाफदेहितामा उभ्याउने 6 महिनाभित्र भनेर त्यो व्यवस्था थियो। शान्ति सम्झौतामा त्यो सहमति गर्यौँ, अन्तरिम संविधानमा पनि त्यसलाई कानुनी रूपबाट अगाडि बढ्यो। तर हामी लामो समय यसमा गुजार्यौँ, जसका कारणले गर्दा पीडितहरूले यति लामो समयदेखि न्याय पाउने अवस्था बनेन। पीडकहरू उन्मुक्ति हुने, पीडितले न्याय नपाउने, यो कहिलेसम्म, यो एउटा गम्भीर प्रश्न हो। त्यसकारण अब हामीले ढिलो गर्न हुँदैन भन्ने ठाउँबाट नै एक प्रकारको उच्च राजनीतिक एउटा सहमतिका माध्यमबाट हामी अगाडि बढ्यौँ। यो वास्तवमा यो राजनीतिक प्रकृतिको विधेयक हो। त्यस कारणले गर्दा यसमा विभिन्न राजनीतिक मान्यताहरूले पनि काम गर्ने, त्यति मात्रै होइन, यसमा दुई तिनवटा फ्याक्टरहरूले पनि काम गर्थ्यो। जस्तो यो टिआरसी विधेयकका केही महत्त्वपूर्ण स्टेक होल्डरहरू छन्। एउटा मेजर स्टेक होल्डर भनेको भिक्टिम भइहाल्यो, त्यसपछि पोलिटिकल पार्टिजहरू भयो, इन्टरनेसनल कम्युनिटिज भयो, सिभिल सोसाइटी भयो, सेक्युरिटी फोर्सेस वा स्टेट भयो। यो सबै पाटोको यसका कन्सर्नहरूले गर्दाखेरि पनि यो उल्झनमा पर्यो, यति ढिलो समयसम्म रह्यो। तर अब हामी कानुनका प्रक्रियाहरूलाई अब हामी टुङ्गोमा पुर्याएर जाने ठाउँमा हामी अहिले निष्कर्षमा आएका छौँ। यो सकारात्मक हो। अब यसलाई कानुन हाउसबाट पारित भएपछि यस बमोजिमका अङ्गहरू बनाएर
अब यसमा तीन दल मिलेपछि सबै विषय मिल्ला त?
यसमा तिन दलको मात्रै कुरा होइन, यो 18 वर्ष जे समय लाग्यो यसमा धेरै स्टेक होल्डरहरूको इनपुटहरू यसमा जोडिएका छन्। त्यति मात्रै होइन, यो कानुन दलको आँखाबाट मिलेका आधारबाट मात्रै टुङ्गोमा पुगेको हो त त्यो पनि होइन। यसका केही मेजर इस्युजहरू छन्। जस्तो हामीले अहिले बनाउने कानुन भनेको चाहिँ यो नियमित फौजदारी न्याय प्रणालीभन्दा बाहिरको वैकल्पिक एउटा न्याय प्रणाली हो। सङ्क्रमणकालीन न्याय भनेको म यहाँलाई जोड्न चाहन्छु। यसमा दलका इन्ट्रेस्टको कुरा मात्रै होइन, यसका केही आधारभूत फन्डामेन्टल यसका बेसिक कुराहरू छन् जसलाई हामीले चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ। विगतमा 2071 सालमै यो ऐन त बनेको हो नि, तर सर्वोच्चले यी मान्यता विपरीत यो ऐन बनेका कारणले गर्दा यस अनुसार तिमी अगाडि बढ भनेर उसले हामीलाई चाहिँ निर्देशनात्मक आदेश गर्यो सर्वोच्चले। त्यसले गर्दा पनि अलिकति समय लाग्यो। यसको अर्थ के हो भने यो कानुनमा के के हुनुपर्छ त भन्दा पहिलो कुरा त भिक्टिमलाई न्याय पुर्याउने कुराको एसुरेन्स यो कानुनमा हुनुपर्छ। दोस्रो कुरा पीडकलाई कानुनी जवाफदेहिताको दायरामा यो कानुन ल्याउने सामर्थ्य राख्नुपर्छ। तेस्रो कुरा पीडितले परिपूर्णको अधिकार कुरा हो, परिपूर्ण पाउने कुरा, क्षतिपूर्ति राहत सहयोग राज्यबाट पाउने कुरा हिजोका पीडितहरूले त्यो कुराको सुनिश्चितता यसले गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको यो चाहिँ देशको मानवाधिकारका कन्सर्नहरू र इन्टरनेसनल ह्युमेनिटेरियन ल विपरीत पनि हुनु हुँदैन। अर्को कुरा हाम्रो सर्वोच्च अदालत पनि यो विषयमा जोडिएको छ। सर्वोच्च अदालतले दिएका आदेश वा नजिरहरूलाई पनि त्यसको बाउन्ड्री क्रस गर्न नमिल्ने गरेको यो लामो समय यस कारणले पनि लियो। हामीले ती कुराहरू टुङ्ग्यायौँ, ती मान्यताहरूलाई नै शिरमा राखेर हामीले फिनिसिङ गरेका हौँ।
अब यो तपाईँले भने जस्तै यो सहमति
त्योभन्दा बाहिर बसेर दलीय सहमति भन्दा पनि आधारभूत भिक्टिमलाई केन्द्रमा राखेर इन्टरनेसनल ह्युमेनिटेरियन ललाई रेस्पेक्ट गरेर सर्वोच्चका अर्डरहरूलाई हामीले ख्याल गरेर नै यो कानुन बनाउने तहबाट हामी अगाडि बढेका छौँ। यो सहमतिमा आइपुगेका हौँ।
तपाईँले भने जस्तै यो पीडित केन्द्रित छ त यो सहमति?
छ, पीडित केन्द्रित छ, पीडित केन्द्रित नै बनाउने उद्देश्यका साथ नै यति धेरै मेहनत गरेका हौँ। म यति चाहिँ भन्न चाहन्छु, हो विभिन्न एङ्गलबाट यसको देखाइ हेराइ हुनसक्छ। 100% यो बाहिर बहस चलेकै अनुसारको नहुन पनि सक्ला, तर जति भएको छ 60, 65, 70% हामीले राम्रो गऱ्यौँ, राम्रो कुरालाई संस्थागत गऱ्यौँ। अहिले भोलि यी कतिपय कुराहरू भनेको संशोधन योग्य पनि हुन्छ, यसलाई व्यवस्थित गर्दै जानुपर्ने परिस्थिति कहिलेकाहीँ आयो भने त्यो गर्न पनि सकिन्छ। तर आधारभूत रूपमा हामीले भिक्टिमलाई बिर्सेका छैनौँ। भिक्टिम केन्द्रित छ त भनेर कसैले प्रश्न गर्यो भने हामीले उत्तर दिन्छौँ छ। छ भन्ने आधार के हो भन्दा हामीसँग केही आधार छ। यहाँले समय दिनुहुन्छ भने म भन्छु, हामीले पहिलो कुरा त यो समग्र टिआरसी विधेयकलाई दुईटा क्याटेगोरीमा, एउटा गम्भीर मानवाधिकारको उल्लङ्घनको विषय, अर्को मानवाधिकारको उल्लङ्घनको विषय, दुईटा क्याटेगोरीबाट हामी हेर्छौँ। मानवाधिकार उल्लङ्घनको विषयमा यसमा मेलमिलापको परिस्थिति हुनसक्छ, मेलमिलापको विषय हुनसक्छ, तर गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा मेलमिलाप हुन सक्दैन। चारवटा विषयलाई हामीले गम्भीर मानवाधिकार उल्लङ्घनको विषय भन्यौँ। एउटा हत्या, दोस्रो क्रूर मानवीय यातना, तेस्रो टर्चर लगायतको सरी बेपत्ता, चौथो जबरजस्ती करणी वा यौनजन्य हिंसा। यो चारवटा विषय मेलमिलाप गर्छु पीडितले, म उसँग क्षमादान दिन्छु, यो पीडक फलानो हो, उनीसँग म चाहिँ अब म कानुनी प्रक्रियामा जान चाहन्न, म मेलमिलाप दिन्छु भन्यो भने पनि यो कानुनले मेलमिलाप दिन मान्दैन। उनलाई प्रोसिक्युसनै हुन्छ, विशेष अदालतले नै कारवाही कति गर्छ, सजाय कति गर्छ उसको कुरा भयो, तर अदालती प्रक्रियाबाट जान्छ। तर मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलाप हुनसक्छ, तर त्यो मेलमिलाप पीडितको स्वतन्त्र सहमतिबाट
त त्यसमै जुन दोषीलाई घटी सजायको माग दाबी छ, यो पनि गम्भीर मानव अधिकार उल्लङ्घनका विषयमा दोषीलाई पनि हो, यसमा पनि पीडित त सन्तुष्ट देखिँदैनन्।
होइन। यो बाहिर उठेको छ यो विषय, यहाँले ठिकै प्रसङ्ग राख्नुभयो, जिज्ञासा राख्नुभयो। अहिले पीडितलाई उन्मुक्ति दिने गरी घटी सजाय, त्यो पनि प्रतिशत पनि 25% तय गरेर भन्ने गरेको प्रश्न पनि छ। यहाँलाई निवेदन गर्न चाहन्छु, यहाँ मार्फत सिङ्गो देशवासीहरूलाई म आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु, यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको यो विधेयक कानुन भनेको यो नियमित फौजदारी न्याय प्रणालीभन्दा बाहिरको विषय हो। यो निश्चित समयका लागि, निश्चित कामका लागि, निश्चित अवधिका लागि हो। त्यो पछि यसको सान्दर्भिकता समाप्त हुन्छ। यो विश्वका जुनसुकै देशका द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेको अवस्थामा अध्ययन गरौँ, टिआरसी बिल भनेको नियमित फौजदारी कानुनले निर्धारण गरेको सजायभन्दा घटी सजाय हुन्छ। अब घटी भन्ने कुरा कति भन्ने कुरा हाम्रो विधेयकले अस्ति प्रस्तावित गरेको विधेयकमा अन्यलता थियो। 20 वर्षको सजायमा एक महिना पनि मागदाबी लिएर जान पाउने एटर्नी जनरललाई त्यो अधिकार दिने गरेको हाम्रो विधेयकमा व्यवस्था थियो। त्यसले एटर्नी जनरललाई यस प्रकारको विशेषाधिकार दिन सकिँदैन, यसले पीडितलाई अन्याय गर्छ, पीडकलाई उन्मुक्ति दिन्छ भन्यौँ, हामीले पर्सेन्टेजमा गयौँ। तर पर्सेन्टेज जाँदै गर्दा पनि 25% भन्यौँ। 20 वर्षको सजायमा 5 वर्षको मागदाबी लिएर जानै पर्ने, 3 वर्ष, 4 वर्ष, 2 वर्ष
त्यसमा त त्यही त मानव अधिकारहरू कर्मीहरूको असन्तुष्टि त्यसमै छ।
हुनसक्छ। म यसमा प्रश्न पार्न चाहन्छु, हो त्यो पनि एउटा कन्डिसन छ। हेपाजाडले जसरी आयो विषय त्यसै गरी हामीले 25% भनेका होइनौँ, 5वटा कन्डिसनमा दुईटा बुझ्नु पर्यो। सिद्धान्त त के बुझ्नु पर्यो भने सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम सजाय घटी हुन्छ। पहिलो कुरा सबैले यो बुझिदिनु पर्यो, यसमा सबै एग्री पनि हुनुहुन्छ, घटी हुन्छ सबैले मान्नुहुन्छ। कोलम्बियामा 60 वर्ष सजाय भएको घटनामा 8 वर्षको सजाय निर्धारण गरियो कोलम्बियामा। म सन्दर्भ यति मात्रै जोडौँ, सिद्धान्त त सङ्क्रमणकालीन न्यायसँग जोडिएको मुद्दाहरूमा घटी सजाय हुन्छ मान्यौँ। अब घटी भने कति? हामीले 25% किन गऱ्यौँ? 5वटा शर्त। यदि पीडकले हत्यामा जोडिएको एकजना पीडक अभियुक्तले, आरोपितले, उनले अनुसन्धानको क्रममा मैले हिजो त्यो घटना गरेर मलाई ठुलो पश्चाताप छ भनेर उसले पश्चाताप गरेमा, आगामी दिनमा यस्ता कुनै पनि प्रक्रियाहरूमा संलग्न हुन्न त्यस प्रकारको याचना गरेमा, पीडितसँग क्षमा याचना मागेमा, अनि अनुसन्धानको प्रक्रियामा आफूले घटना घटाएको हो भनेर गल्ती स्वीकार गरेको अवस्था विद्यमान भएमा, यी लगायतका कारणहरू र अन्य प्रमाणहरू पुरा गर्नका लागि आयोगलाई सम्बन्धित आरोपितले सहयोग गरेमा यी केही कन्डिसनहरू विद्यमान भएमा 25%, त्यो पनि नघटाइकन हो, यसरी बुझौँ। 20 वर्षमा एक महिना दिने भनेको होइन, 5 वर्ष माग दाबी लिएर जाने, ब्याङ्कले कति गर्छ उसको कुरा हो। र यहाँ पनि अर्को प्रश्न पारौँ, कोहीले पनि यो अन्याय हुने गरी हामीले विषय राखेका होइनौँ। यो प्रक्रियालाई टुङ्गोमा पनि पुर्याउनु पर्नेछ, समय गुज्रिएको पनि अवस्था छ, पीडितलाई न्याय पनि दिनुपर्नेछ र पीडकलाई कानुनी जवाफदेहिताको दायरा पनि ल्याउनु पर्नेछ। यस कोणबाट गऱ्यौँ र अहिले पनि आज भर्खर पनि हाम्रो जे आज प्रिभेलिङ ल मुलुकी फौजदारी संहिताको कार्यविधि संहिताको दफा 33 यहाँहरूले हेर्न सक्नुहुन्छ। अहिले पनि हाम्रो देशमा भएको अभ्यास के हो भने 50% नियमित फौजदारी न्याय प्रणालीमा पनि 50% घटनाका विभिन्न शर्तहरूमा यदि आरोपितले सहयोग गरेमा 50% घटी सजाय छ, अहिले पनि छ।
यदि पीडितले जुन मेलमिलापको क्रममा मेलमिलाप गर्न नचाहेको घटनामा चाहिँ पीडित पक्षलाई चाहिँ कसले सघाउँछ त?
हजुर, यो यस्तो छ, ठिकै कुरा हो। यो त पीडित पक्षले जस्तो मेलमिलाप त गम्भीर मानवाधिकार,
उनीहरू त फेरि धाउनु पर्ने, फेरि अदालत जानुपर्ने, फेरि अर्को पीडामाथि पीडा थपिने जस्तो पनि देखियो।
म यसमा पनि भन्छु, म यहाँलाई निवेदन गर्न चाहन्छु, एउटा फौजदारी मुद्दा भयो जस्तो गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा त पीडितको तर्फबाट सरकारले मुद्दा लिएर जाने भयो, महान्यायाधिवक्ताले मुद्दा दायर गर्छ। त्यो मुद्दा दायर कहाँ गर्छ भन्दा यस ऐन बमोजिम बनेको विशेष अदालतमा गर्छ। हामीले विशेष अदालत यसै ऐन बमोजिम गठन गर्छौँ। त्यो टिआरसीसँग सम्बन्धित मात्रै विषय, सशस्त्र द्वन्द्वको चाहिँ घटनासँग सम्बन्धित मात्रै विषय हो, त्यो मुद्दा लिएर जाने विषय। यो स्पेसल काम हुन्छ, हाम्रो विशेष काम हुन्छ। त्यो कसले गर्छ? पीडितको तर्फबाट राज्य आफै लड्छ। यो गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा अदालत जाने भन्ने विषय। अर्को विषय यहाँले प्रसङ्ग राख्नुभयो, पीडितको मेलमिलाप नभएको अवस्था के गर्ने भन्नुभयो। मेलमिलापको प्रसङ्ग फेरि मानवाधिकार उल्लङ्घनको घटनामा मात्रै हो। त्यो भनेको अहिले मैले गम्भीर मानवाधिकारमा उल्लेख गरेका चारवटा अपराधका घटनाभन्दा बाहिरका विषयलाई मानवाधिकार उल्लङ्घनको विषय भन्यौँ। ती विषयहरूमा जस्तो मान्नुहोस्, तपाईँले ठिकै भन्नुभयो, म उदाहरण दिउँ, कुटपिटको घटना यो गम्भीर मानवाधिकार उल्लङ्घन होइन, यो मानवाधिकार उल्लङ्घनको विषय हो। कुटपिट भएको छ अनि अब त्यसमा चाहिँ मेलमिलापको प्रसङ्ग हुन्छ, त्यसमा चाहिँ परिपूरणको पनि व्यवस्था हुन्छ। त्यहाँ हुन त गम्भीरमा पनि परिपूरणको व्यवस्था हुन्छ, त्यो अदालती प्रक्रियाबाट जान्छ। म यतापट्टि जाउँ, जब कुटपिटको घटनामा पीडितले पहिलो कुरा मेलमिलापको प्रक्रिया आरम्भ हुन्छ, पीडितले म सम्बन्धित व्यक्तिसँग म मिल्न चाहदिनँ, म उनलाई मिल्नका लागि म स्वतन्त्र सहमति दिन चाहन्न भन्यो भने त्यति बेला के हुन्छ भन्ने बेलामा हामीले अदालतमा कानुनी उपचारको लागि पीडितलाई ढोका खुला गरेका छौँ। त्यति बेला के हुन्छ भने दुईटा कुरा हुन्छ। मानवाधिकार उल्लङ्घनको घटनामा पनि कुटपिटमा यदि अङ्गभङ्गको तहबाट परिस्थिति भएको छ भने त्यो सरकारवादी मुद्दा भएर जान्छ। सरकारवादी मुद्दा हुनलाई के हुन्छ भने आयोग स्वयंले पनि यो केसमा मेलमिलाप हुन सकेन, पीडितले मिल्न चाहेन, पीडितका बारेमा यस प्रकारको परिपूरणको हामीले फैसला गरेका छौँ, अन्य प्रक्रियाहरू अगाडि मुद्दा दायर गर्ने परिस्थिति विद्यमान भएको पनि अवस्था रहेका कारणले गर्दा भनेर उसले आयोगले महान्यायाधिवक्तालाई सिफारिस गरिदिन्छ। महान्यायाधिवक्ताले नै निज पीडितको तर्फबाट मुद्दा दायर गर्छ।
ठिक छ, मैले तपाईँलाई एकैछिन रोक्नु।
यहीँ टुङ्ग्याइन्छु। अनि यदि त्यस्तो अवस्थामा यदि दुनियाँवादी भयो, साधारण कुटपिट पत्र मात्रै छ, आयोगसँग मेलमिलाप पनि भएन, आयोगले परिपूर्णको निर्णय गर्छ र व्यक्तिलाई के भन्छ भने यो सरकारवादी मुद्दा देखिएन, तपाईँले के गर्ने हो तपाईँले स्वविवेक भनेर सूचना जारी गर्छ। त्यस्तो अवस्थामा विशेष अदालतमा उनले आफ्नो बारेमा उजुरी लिएर जानुपर्छ, धेरै अदालत धाइरहनु पर्ने अवस्था हुँदैन।
ठिक छ, मैले सोध्नै पर्ने एउटा विषय चाहिँ तपाईँहरू सहमतिमा पुग्नलाई 18 वर्ष लाग्यो, एउटा सहमतिमा पुग्नुभयो।
हजुर, ठिक छ।
अब यसको ऐन कानुन निर्माणभन्दा पनि यसको कार्यान्वयन चाहिँ मुख्य पाटो हो।
हो,
अब यो पीडितले न्याय पाउनलाई अझै 18 वर्ष लाग्ने त होइन होला, के अझ बढी लाग्छ?
होइन, यो कानुनले ठिकै छ, तपाईँले राम्रो जिज्ञासा राख्नुभयो यहाँले।
कस्तो छन् प्रावधान?
यो कानुन अहिले जे बनेको छ हो, यसमा धेरै विषयहरू लाग्यो, समय लागेको कुरा यथार्थ हो, ढिलो हुनु हुँदैन त छिटै गर्न पर्थ्यो, ढिलो भएको छ, अब ढिलो नगर्ने हाम्रो प्रतिबद्धता भएको छ। यो कानुनले पहिलो कुरा अब हाउसबाट पारित भएपछि अब यसले कसरी काम गर्छ भन्दा पहिलो कुरा त आयोग बन्छ। आयोग बन्न एउटा सर्च कमिटी हुन्छ, त्यो सर्च कमिटीले आयोगको सिफारिस गर्छ। अब आयोग कस्तो मान्छे बन्छ भन्ने पनि हुन्छ, आयोग विश्वसनीय हुनुपर्छ, त्यो आयोग महत्त्वपूर्ण पनि हुन्छ। आयोगको अध्यक्ष र 5 जना सदस्यहरू हुन्छन्, एकजना अध्यक्ष 5 जना सदस्यहरू हुँदै गर्दा त्यो आयोगका बन्ने सदस्य अध्यक्षका बारेमा सर्च कमिटीले, त्यो सिफारिस गर्ने कमिटीले तिनका बारेमा सार्वजनिक पब्लिक एउटा चाहिँ गुनासाहरू केही छन् त भनेर पनि कल गरिन्छ। यसरी यो प्रक्रिया बन्छ, प्रक्रियाबाट निर्णय भएर जान्छ, आयोग बन्छ। आयोग बनेपछि त्यो आयोगले कामको प्रक्रिया आरम्भ गर्छ। कामको प्रक्रिया उसले 4 वर्षभित्र त्यो आयोगलाई काम गर्ने समयावधि छ जम्मा।
तपाईँहरूले 4 वर्ष तोक्नु भएको छ, 4 वर्षमा न्याय पाउँछ।
यो कानुनमा व्यवस्था के छ भने 4 वर्षमा सबै प्रक्रियाहरू टुङ्ग्याउनु पर्छ। 4 वर्षमा कथम कदाचित सकेन भने 6 महिना एक्सटेन्ड गर्न सकिने एउटा कानुनी एउटा हामीले व्यवस्था राखेका छौँ। यति म आग्रह गर्न चाहन्छु। पहिलो कुरा आयोग भनेपछि ट्रुथ सिकिङ हुन्छ। अब यीबाट जाउँ, पीडितले न्याय कहाँबाट पाउँछ, कसरी पाउँछ? अहिलेसम्म झन्डै 66,000 उजुरीहरू आयोगमा परेका छन्। योभन्दा अगाडि नै 66,000 उजुरीमै बसेर हामी काम गर्ने हो अब भन्ने आयोगले। अर्को कुरा, पीडितहरूले विभिन्न आयोगभन्दा बाहिर पनि मानवाधिकार होला, प्रहरी होला, अन्य विभिन्न चाहिँ इकाइहरूमा पनि, राज्यका अवयवहरूमा पनि उजुरी दर्ता गर्नुभएको छ। आयोगले ती उजुरीहरू पनि खिच्छ। त्यो सबैलाई एउटा बास्केटमा हालेर ट्रुथ सिकिङको काम सुरु हुन्छ। सत्यको अन्वेषण, सत्यको अन्वेषणको प्रक्रिया नै यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि सबैभन्दा मेजर, सबैभन्दा महत्त्वपूर्ण काम ट्रुथ सिकिङ हो। त्यसकै आधारबाट कुन घटना, को पीडित मानवाधिकार उल्लङ्घनसँग जोडिएको हो, कुन पीडित गम्भीर मानवाधिकार उल्लङ्घनसँग जोडिएको हो, पीडकको हकमा पनि त्यही हो। त्यहीँबाट अनि हाम्रो कामको दायरा निर्धारण हुन्छ।
ठिक छ, तपाईँहरूले चाहिँ जसरी यो अहिले यो तयारी गर्नुभएको छ, एउटा आयोग बन्छ भनेपछि 4 वर्षभित्र सबै पीडितहरूले न्याय पाउँछन् भन्नेमा ढुक्क हुन सकिन्छ, त्यो हिसाबले आयोगले काम गर्छ।
हजुर, होइन, यो हामीले त कानुनमा जे बनाएका छौँ त्यहीभित्र बसेर भन्न पर्यो नि। आयोगले 4 वर्षभित्र यी सबै काम सम्पन्न गर्नुपर्छ। त्योभन्दा बढी त म्यान्डेट नै छैन, कानुनले म्यान्डेट नै दिएको छैन नि। त्यसकारण 4 वर्षभित्र, त्यसकारण हामी ऱ्यापिडली काम गर्न चाहन्छौँ। लामो समय भयो पीडितले न्यायको लागि चाहिँ विभिन्न हिसाबले ढोका गुहार्दै गरेको, नियमित अदालतहरूमा धेरै मुद्दाहरू पनि छ। त्यसकारण यो काम ढिलो गर्ने हामीलाई छुट छैन। आयोग पहिलो कुरा त अब हाम्रो तहबाट, पार्लियामेन्टबाट, राजनीतिक लेभलबाट कानुनसम्मको कुरा हो। अब हामी ह्यान्डओभर कसलाई गर्छौँ सबै कुरा भने आयोगलाई अधिकार हुन्छ। आयोगले समग्र काम अनुसन्धान, आयोगले प्रहरीले गर्ने काम आयोगले गर्छ, अनुसन्धान गर्छ, दोषीको बारेको पहिचान गर्छ, अनि गम्भीर मानवाधिकार उल्लङ्घन हो भने महान्यायाधिवक्ता मार्फत अदालतमा मुद्दा लिएर जान्छ, मानवाधिकार उल्लङ्घनको विषय हो भने पीडितको सहमति लिएर मेलमिलापमा जान्छ। यो चारवटा कुरा। र मेजर एउटा म आग्रह पनि गर्न चाहन्छु, म थोरै समयले माफ गर्नुहोला। यसको चारवटा मेजर यसको अब्जेक्टिभ उद्देश्यहरू हो यो टिआरसी बिलको सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउँदै गर्दा पहिलो कुरा त हामीले सत्यको ठिक ढङ्गबाट अन्वेषण गर्नुपर्छ। यो पहिलो काम हामी यहाँ गर्छौँ। दोस्रो कुरा, पीडितलाई पीडितको एउटा अधिकारको कुरा, रिपारेसनको कुरा, पीडितको अधिकारको कुरा हो, त्यो अधिकारको सुनिश्चितता गराउँछौँ। पीडितलाई उसले पाउने एउटा चाहिँ परिपूरणको अधिकारको सुनिश्चितता यो कानुनले गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको पीडकहरूलाई उसले दिएको पीडाको प्रकृतिको आधारमा दण्ड र सजाय कानुनका माध्यमबाट उसलाई जवाफदेहिता बनाउँछौँ। चौथो कुरा भनेको यही आधारबाट पीडक र पीडितलाई अन्तर्घुलन गराएर समाजमा हिजोको द्वन्द्व देखाएर फेरि अर्को द्वन्द्व नहोस् भन्ने कुराको हामी सुनिश्चितता गराउँछौँ। भनेपछि यो चारवटा काम यसले गर्नुपर्छ। ट्रुथ सिकिङ गर्नु पर्यो, रिपारेसनको काम गर्नु पर्यो, त्यसपछि अब पीडकलाई कानुनी दायरामा जवाफदेहितामा ल्याउनु पर्यो, मेलमिलापको प्रक्रिया सिर्जना गरेर समाजमा एउटा चाहिँ शान्तिपूर्ण वातावरण निर्माण गर्नु पर्यो।
त्यही त तपाईँहरूले जुन किसिमको प्रतिबद्धता देखाउनुहुन्छ यो लामो समयदेखि पीडितहरूले पनि सुनिरहेका रहेका छन्।
हजुर हजुर,
यो प्रतिबद्धता मात्र सीमित भयो, कार्यान्वयनको पाटो नै सबैभन्दा कमजोरी, किनभने हामी सुन्छौँ धेरै ठुल्ठुला कुराहरू यो गर्छौँ त्यो गर्छौँ भनेर, तर त्यो कुरामा मात्र सीमित हुने, कार्यान्वयन नहुने कमजोरी नै त्यहीँ रह्यो।
होइन, यो मैले गरेको कुरा होइन, यो कानुनले भनेको कुरा मैले बताउँदैछु। हामीले यसरी यो यसको उद्देश्य, यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको विधेयकको उद्देश्य यो हो भन्ने कुरा यहाँलाई मैले प्रश्न पार्ने सन्दर्भबाट यति कुरा बताएको हुँ। जे मैले बताएँ यो कानुनमा भएको व्यवस्था हो। यही व्यवस्था गर्न समय धेरै लाग्यो, यो ढिलो भयो ठिकै हो, तर अब ढिलो गर्ने हामीलाई छुट छैन। पीडितलाई न्यायको तहमा ल्याउनुपर्छ। र अर्को एउटा कुरा पनि म भनौँ, हामीले अलि प्रश्न फेरि नहुन पनि सक्छ फेरि समाजमा घटी सजायको मागदाबीको कुरा गर्दै गर्दाखेरि हामीले सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम घटी सजाय दिई भन्यौँ, तर त्यो के का लागि भन्दा गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा हो। तर जबरजस्तीकरण र यौनजन्य हिंसाका विषयमा यो होइन। यो चाहिँ उहाँहरूको हकमा, पीडितहरूको हकमा चाहिँ वा ती पीडकहरूको हकमा चाहिँ अहिलेको नियमित फौजदारी कानुनले जे सजायको व्यवस्था गरेको छ त्यही नै हुन्छ। र विशेष गरी हामीले अर्को के गरेका छौँ भने पीडितहरूलाई विशेष गरी यौनजन्य हिंसामा परेका वा जबरजस्ती करणीमा परेका पीडितहरूको हकमा 3 महिनाको लागि थप उजुरीका लागि, कहिलेकाहीँ हिजो उजुरी दिन पाउनु भएन भने फेरि उजुरी दिनका लागि 3 महिनाको समय पनि हामीले कानुनी व्यवस्था गरेका छौँ। कुनै पनि पीडितहरूलाई परिपूर्णको नपाउने अवस्था हुँदैन। परिपूर्णको हकको सबैलाई सुनिश्चितता गरेका छौँ। परिपूर्णलाई हकको रूपमा कानुनी अधिकारको रूपमा कानुनी व्यवस्था गरेका छौँ। यदि आयोगले परिपूर्णको चाहिँ निर्णय गर्न अलिकति त्रुटि भयो भने पीडितले त्यसको बारेमा पुनरावेदन लिएर जान सक्छ। अनि विशेष अदालतले पनि गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा सजाय कम गर्यो भने त्यो सजाय कम भएकोमा पीडितले फेरि सर्वोच्चमा पुनरावेदन लिएर जान पाउने अधिकारहरू पनि व्यवस्था गरेका छौँ। हामीले समग्रतामा सशस्त्र द्वन्द्वमा जोडिएका बाल सेना भन्ने समूहहरूलाई पनि हामीले यो ऐन बमोजिम सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। उहाँहरूलाई पनि परिपूर्णको अधिकारको व्यवस्था गरेका छौँ। अर्को कुरा, राज्यको आदेशबाट राज्यका पक्षबाट लडेका राष्ट्रसेवा कर्म सुरक्षाकर्मीहरू विशेष गरी उहाँहरू मृत्युवरण गर्नुभएको छ, कयौँ परिवारहरू पीडित हुनुहुन्छ, कयौँ सुरक्षाकर्मीहरू चाहिँ घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ। राज्यले राज्यको आदेशबाट राज्यका लागि लड्न पठाएका सिपाहीहरूले राज्यले अप्ठ्यारो बेलामा अभिभावक बन्नुपर्छ भनेर यो ऐनले उहाँहरूलाई पनि परिपूर्णको व्यवस्थामा हामीले जोडेका छौँ।
ठिक छ, तपाईँले भने जस्तै कानुनको कुरा गरिरहेको छु भन्नुभयो। तपाईँले आयोग गठन गरिसके पछाडि अब पीडितहरूले न्याय पाउँछन् भनेमा पीडितहरू आश्वस्त हुन सक्छन्, तपाईँ त्यो विश्वास दिलाउन सक्नुहुन्छ?
आयोगले त्यस प्रकारको विश्वसनीय ढङ्गबाट काम गर्छ। यो कानुन बमोजिम निर्माण हुने आयोगले पीडितहरूलाई अधिकतम न्यायमा पहुँचको सुनिश्चितता गर्ने कुरा र पीडकलाई कानुनी जवाफदेहिताको दायरामा ल्याउने कुरा, पीडितहरूलाई आवश्यक क्षतिपूर्ति राहत सहयोग सहितको परिपूर्णको सुनिश्चितता गर्ने कुरा यो आयोगले गर्छ। यही गर्नका लागि यो आयोग बनाउँदैछौँ भने यो प्रति अब आशंका गर्न पर्ने, यो कानुनले नै त्यो अनुमति दिँदैन।
फेरि 18 वर्ष त नलाग्ला।
हजुर, दिँदैन।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ, नमस्कार छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका मुख्य सचेतक एवं टिआरसी विधेयकमा सहमति जुटाउन गठित तीन दलीय कार्यदलका सदस्य महेश बर्तौला। उहाँसँग सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख दलहरूबीच विवादास्पद मुख्य चार बुँदामा भएका सहमति र यो व्यवस्थाले पीडितले पाउने न्याय लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।